नमस्ते, टासी देलेक, सेवारो, ज्वजलपा, फ्याफुल्ला, यहाँहरू सम्पूर्ण मित्रहरूलाई चाहिँ शेर्पा ब्लग 138 मा स्वागत छ। र आज चाहिँ म फेरि यो बुलडक अनि हट चिकन फ्लेभर रामेन चाहिँ लिएर चाहिँ आएको छु। र यो चाहिँ हल्का पिरो हुँदछ। अब पिरो खाने नखानेको लागि त अब अलिक पिरो नै हुन्छ। र तपाईँ पिरो खाइरहने मान्छेको लागि चाहिँ अलिकति त्यति जो टु स्पाइसी जतिको त्यतिको पिरो चाहिँ हुन्न। अब यहाँहरू कतिले खाइरहनु भएको छ, उहाँहरूले त अब थाहा भइहाल्छ। यदि अब नयाँ खाँदै हुनुहुन्छ भनेदेखि चाहिँ उहाँहरूलाई थाहा नहुन सक्छ। त्यही भएर चाहिँ मैले त्यो हल्का पिरो हुन्छ। र यतापट्टि चाहिँ ससेज अनि दुईटा अन्डा र त्यसै गरी यो जापानिज लेटिस लिएर आएको छौँ। र यता फलफुल पनि यो थोरै खान सकिन्छ कि भनेर चाहिँ ल्याइरहेको छु। र धेरै पिरो, कुनै कुनै बेला चाहिँ यो ससहरू धेरै पिरो हुँदछ। अनि त्यही कारण चाहिँ बढी पिरो भयो भने फेरि खानु नै पर्यो। अनि यता जुस सुस यता त छन्। र त्यसै गरी ल, र यहाँहरू कतिपयले चाहिँ खाइसक्नुभयो होला र कतिपय मित्रहरूले चाहिँ खानुभएको छैन होला र कतिपय मित्रहरू खाँदै हुनुहुन्छ भनेदेखि सँगै खाएर चाहिँ हामी इन्जोय गरौँ र भन्दै म चाहिँ ढिलो नगरिकन सुरु गर्नु पर्यो। अब यो फेरि अलिकति सेलायो भने अलिक च्याप्पा जस्तो हुने र त्यही भएर चाहिँ यसलाई सट्ट मोल्छु। र यो चाहिँ दुई प्याकेटै पकाएको छौँ। ल, तातै रहेछ। यसो माथिबाट हेर्दाखेरि त अलिकति फेरि सेलायो कि जस्तो लाग्छ, किन मौसमहरू यहाँको अलिकति चिसो छ, तर तातै रहेछ। ल, पुरै बाफ आइरहेछ। सट्ट यो मोल्नु पऱ्यो पहिला। ल, र आज पनि म सिङ्गल मुकबाङ लिएर चाहिँ आइपुगेको छु। र चाहिँ ढिलै नगरिकन चाहिँ सटासट खानु पर्यो। ल, ल, लिएँ त। ल, अब चाहिँ सुरु गर्नु पर्यो। ओहो, पिरो हो। कहिलेकाहीँ यो त्यति पिरो हुने र कहिलेकाहीँ चाहिँ बहुत पिरो हुने। यो त पुरा टु स्पाइसी जतिकै पिरो छ। जुस नखाइकन चाहिँ नसकिने पो छ। पिरो। हुनु त अब हट त हटै हो, तर कहिले कहिले चाहिँ त्यति हट हुँदैन थियो। आज चाहिँ टु स्पाइसी जस्तै हटै भएछ। औ, ओहो, यो सस त बहुत पिरो रहेछ त। किनभने पिरो हुन्न भनेर मैले दुई प्याकेटै सस हालेको कि। पिरो, अलिकति जुसको सहायता लिनै पर्ने भयो।
र यो चाहिँ स्याउ अनि त्यसै गरी केरा चाहिँ मिक्स आफूले यहीँ फ्रेस बनाएको हो। र कति अब त्यो उस मात्रै खानु, बनाएको जुस खानु भनेर चाहिँ आफूले चाहिँ फ्रेस बनाएको र मिठै भएछ जुस। पिरो, अचम्मैको तरिकाको सस भएछ यो चाहिँ। ठ्याक्कै टु स्पाइसी खाएको जस्तै उस भयो कि पिरो भयो। समटाइम यस्तो पिरो आउँदछ, नर्मल चाहिँ अलिक पिरो कम हुन्थ्यो। तातो पिरो, पसिना आउला आउला जस्तो भइसक्यो। आफूले अचम्म लगाएर भने यो बुलडक नर्मली यति पिरो हुन्न थियो नि त। टु स्पाइसी, थ्री स्पाइसी चाहिँ भभलै पिरो हो, यो चाहिँ त्यति पिरो हुन्न थियो। र अब यहाँहरू पिरो कम खानुहुनेको लागि चाहिँ यो बहुतै अति नै पिरो हुन्छ। र यति यहाँहरू पहिलोचोटि खाँदै हुनुहुन्छ भनेदेखि यो नुडल मात्र नभएर योसँग ससेस अथवा चाहिँ अरू केही चिकनको मासुहरू अथवा काँक्रा साङ्क्रा, अन्डा सान्डा यसरी चाहिँ खानुभयो भने चाहिँ एकदम यसको टेस्ट पनि राम्रो हुने र यो पिरो पनि अलिकति कम हुने हुन्छ। अब खाइरहनु भएको साथीहरूको लागि त अब यो भनिरहनु पर्दैन। पहिलोचोटि खाँदै हुनुहुन्छ भने चाहिँ, किनभने आत्तिन्छ नि त, एकैचोटि पिरो, ओहो, यो त मिठै भएन भन्ने जस्तो फिल हुन्छ नि त यहाँहरूलाई, त्यही भएर चाहिँ मैले भनेको।
हल्का पिरो भयो तर सही सुपेरो हो। यसको सस पनि ठ्याक्कै रामेनको सस जस्तो पुरा रातो अनि पिरो। मुखै पुरा रातो भइसक्यो ल। यो पहेँलो चाहिँ के होला भन्नु होला, यो चाहिँ जापानिज मुला हो। पसिनै पो आइसक्यो ल पिरोले। पिरो भयो भने के भने पिरै खानु मन लाग्छ। अब यो थाल पनि चाट्नु पऱ्यो। ल, किनभने हामी पिरो खाइरहने मान्छेले फेरि पिरै खानु मनपर्छ कि। अब यो काँक्रा चाहिँ सकिँदैन रहेछ, अलिकति अङ्गुर खानु पऱ्यो। एकदम टेस्टी भयो। किनभने यो गुलियोहरूले पनि पिरोहरू धेरै काट्ने कि।
ल, एकदम सेटिस्फुल भयो। पिरो अलिक कम हुन्थ्यो नर्मली, तर पिरोहरू छ। जो टु स्पाइसी खाएको जस्तै भयो, एकदम मिठो भयो, एकदम दामी। ल, सबै खाइयो। अनि यो त नि रित्तै, यो पनि सबै रित्तायो। र यो चाहिँ अलिकति खानु सकेन। र यहाँहरू धेरैजनाले चाहिँ, धेरैजना मित्रहरूले चाहिँ मन पराइदिनु भएको छ, एकदम माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। यहाँहरूलाई मुरी मुरी धन्यवाद। र जति पनि नयाँ मित्रहरूले चाहिँ शेर्पा भ्लग 138लाई नयाँ हेर्दै हुनुहुन्छ, यदि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस् अनि त्यसै गरी कमेन्ट गरिदिनुहोस्। र आज चाहिँ यहाँहरूमाझ म फेरि बिदा हुन चाहेँ र फेरि नेक्स्ट भिडियो लिएर चाहिँ यहाँहरूमाझ फेरि उपस्थित हुनेछु। र अहिलेले चाहिँ bye bye, thank you so much, bye bye.